राजाले केही कुराहरू क्लियर गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। तीका लागि मलाई यत्रो चाहिँ प्रहार किन भन्न सक्नु पर्थ्यो नि त। त्यो त भनेको त पाइएन। अहिले पनि ज्ञानेन्द्र राजै हुन चाहन्छन्, यसलाई छोडिँदैन भन्ने नै कुरा त्यहाँ भएको होला। कति लाजमर्दो कुरा हो त। राजदूत छ त्यहाँ के हो भन्ने यहाँ स्ट्याटस देख्दै थिएँ म लाल भुजक्कडहरूको, यो सब तिमीले गरेको भनेर ज्ञानेन्द्रतिर प्रश्न उठाइराखेका छन्। त्यही पृथ्वी पथ भन्यो, रटान लगायो, राजाको रूपमा ज्ञानेन्द्र नै रहन्छन् र उनका उत्तराधिकारी चाहिँ उनका नाति हुन्छन् भनेपछि पारसको के हुने त त्यहाँ? अब यो नबुझ्दासम्म न इतिहास बुझिन्छ, न राजतन्त्र बुझिन्छ, न उसको भूमिका बुझिन्छ, न केही बुझिन्छ, केही पनि बुझिँदैन। अब कसले व्याख्या गर्ने त? नवराज सुवेदीले गर्ने कि दुर्गा प्रसाईले गर्ने?
सरकार ढल्ने त्यस्तो स्थिति हो अहिले?
मैले त्यसलाई विषय ठानेको छैन। ल ढल्यो के हुन्छ त? राजा आऊ देश बचाऊ भनेको राजा कसरी आउने, कुन बाटोमा आउने, त्यो त प्रश्न भएन नि। केपीको ठाउँमा अर्को व्यक्ति प्रधानमन्त्री हुनु परिवर्तन हो?
सायद प्रचण्डको परिवर्तन त्यस्तै हो कि?
त्यसो भने त त्यो परिवर्तन होइन, हामी त्यो कुरालाई परिवर्तन भन्दैनौँ। हामीले रोकेर राजतन्त्र पुनर्स्थापना रोक्ने भन्ने कुरा हाम्रो लुरमा छँदै छैन। हो, अब राजा र दुर्गा प्रसाईको टाउकामा हालेर समाधान हुन्छ यस्तो? सबै चाहिँ त्यो दुर्गाको टाउकामा हालिदिएर यस्ता किसिमका माफियाहरूले चाहिँ मुलुक सिद्ध्याउने प्रपञ्च यहाँभित्र छ। यो त कहाँ राजाले, यो त जनताले गरेको भन्छन्। त्यसो भने जनता अहिले पनि छन्, गरिदिनु नि त त्यसो।